हेलो एभ्रिवान, नमस्ते, म सुदन। सो स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अलि ठिकै छु भन्नुपर्छ आज चाहिँ। अनि पहिलाभन्दा धेरै सुधार भइरहेको छ स्वास्थ्यमा, अलि काँसो लाग्न अनि घाँटी दुख्न छोडिरहेको छ। अनि त्यही नै हो, म चाहिँ आज बिहान उठेर यसो घरतिर काम गरेँ एकछिन। सो अनि माथि हमाले गएर फेरि सिलिन्डर लिएर आएँ। अनि हामीले फेरि यो सिलिन्डर भर्नलाई बागलुङ लैजानुपर्छ। अनि हिजो चाहिँ फेरि बसमा हालिदिनु भएको थियो, बुवाले लगेर जानुभयो। अनि बुवा चाहिँ उतै बागलुङतिर बस्नुभयो, हिजो आउनु भएको थिएन। अनि गाडीमा पठाइदिएँ, फेरि गाडीले चुजा लैदिएर गएछ। अनि बिहान गएर लिएर आएँ। अनि अहिले चाहिँ 10 बजिसक्यो। अनि बाख्रा चाहिँ भाइले लगेर भिरपानीतिर लगाइदिएर आएको थियो। अनि म चाहिँ अब बल्ल गोरु फुकाउनु लागेको छु। अनि मम्मी चाहिँ खर काट्न जानुभएको छ। सो त्यही नै हो। अनि घाम लागिरहेको छ, यी देख्न सक्नुहुन्छ टक्क लाएर। मौसम चाहिँ बवाल छ होइन। अनि त्यही नै हो, अब गोरु चराउनु पर्ने हुन्छ एकछिन। अनि त्यसपछि फेरि घरतिर आएर काम गर्नुपर्छ। अनि भाइ चाहिँ बाख्रा लगाइदिएर आएर पढ्न लागेको छ, इक्जाम दिन जाने हो अरे आज। सो गाइज, अनि अहिले चाहिँ 12:30 हुन लागिसक्यो। अनि म चाहिँ गोरु चाहिँ पहेँलो उतापट्टि नै चराएर लिएर आइसकेँ, ल्याएर बाँधेँ। अनि अब चाहिँ फेरि बाख्रा लिन जानुपर्ने हुन्छ। बाख्रा चाहिँ पारि खरेनीर आइसकेका छन्। सो अनि मम्मी पनि खर काटेर आएर फेरि कता जानुभएछ क्या घाँस काट्न, त्यही नै हो। अनि म चाहिँ बाख्रा ल्याउन लागिसकेँ। अनि हाम्रा बाख्रा चाहिँ ऊ त्यहाँनिर आछन्, यी देख्न सक्नुहुन्छ यतानिर है, त्यहाँनिर छन्। तर सबै आछन् कि आएनन् तर त्यो चाहिँ थाहा छैन। अनि त्यही हो, अब चाहिँ यहाँबाट लगेर गएर फेरि घरतिर काम गर्नुपर्ने हुन्छ। अनि यस्तै गर्दै बितिरहेको छ मेरो दिनहरू। सो त्यही नै हो है त। अनि अहिले चाहिँ 3:30 हुन लागिसक्यो। अनि म चाहिँ बाख्रा लिएर आएर खानासाना खाएर अनि फेरि भैँसीलाई घाँस काटेर हालिदिएँ। अनि फेरि यता मिलमा मान्छे आएको थियो, सो मिलमा मकैसकै पिच्थेँ एकछिन। अनि अहिले चाहिँ त्यतिर बसिरहेको छु। सो अनि देख्न सक्नुहुन्छ घाम चाहिँ लागेको छैन, अहिले बादल गरिरहेछ, मौसम चाहिँ यस्तो पानी आउने जस्तो गरिरहेको छ। अनि यही हो, मम्मी चाहिँ फेरि घर आएर खानासाना खाएर फेरि खर काट्न जानुभयो। अनि भाइ चाहिँ इक्जाम दिएर अझै आएको छैन। अनि म चाहिँ यत्तिकै घरतिर बसिरहेको छु। अनि अब चाहिँ फेरि गोबर सोबर फाल्ने काम गर्नुपर्ने हुन्छ। अनि त्यही त हो, घरतिरको काम यस्तै नै छ, अब गर्नु नै परिहाल्यो। अनि खानासाना बनाउनु पर्ने पनि छ। अनि बुवा सायद आज आउनुहुन्छ होला। अनि फेरि माथि हमाल जानुपर्छ होला सायद एकछिन फेरि चामल ल्याउनको लागि, चामल लिएर आउनु भन्नुभएको छ बुवाले। अनि त्यही नै हो। अनि अहिले चाहिँ 4:30 हुन लागिसक्यो। अनि म चाहिँ अब यहाँ बाहिरतिर बढार्ने, पाठालाई द्याएर खोर्ने, त्यस्तै त्यस्तै काम गर्नुपर्ने हुन्छ। अनि भित्र चाहिँ भाइले हावा हाल्नु लागेको छ। अनि मम्मी चाहिँ आउनु भएको छैन अझै, अनि बुवा पनि आउनु भएन होला। अब त्यसपछि यता घरतिर पाठालाई द्याएर खोरेर अनि फेरि माथि हमालतिर जानुपर्ने हुन्छ। सो अनि अलि अघि चाहिँ बादल गरे जस्तो गरिरहेको थियो, अनि अहिले चाहिँ हल्का घाम लागिरहेको छ, यी देख्न सक्नुहुन्छ। अनि त्यही नै हो। अनि अब एकछिन काम गरेर अनि भित्र चाहिँ फोन आएको छ फेरि अर्को मोबाइलमा, बुवाको होला सायद, हेरौँ है। बुवाको फोन आएको छ। हेलो हजुर, ल ल। सो अनि त्यही हो, अब बुवा चाहिँ चुन्द्री खोलानिर आइसक्नु भयो अरे। अनि अब एकछिनमा फेरि माथि जानुपर्ने हुन्छ, अलि पछि आएर खोरिन्छ होला। अहिले चाहिँ बढारेर जानु पर्यो। सो अनि बढार्ने चाहिँ यतातिर अहिले देख्न सक्नुहुन्छ हाम्रो यहाँ पाठा छन्। अनि यता पाठा बाँध्छौँ डेली, यस्तै गर्नुहुन्छ नि यो बढारी पनि। अब त्यसरी बेलुकामा सधैँ बढार्नु पर्छ। अनि त्यही नै हो। अब यता फेरि यस्तो छ, यतातिर भैँसीलाई डाँठले बारेको छ यसो जाडो बढेर। अनि यतातिर हाम्रो खासै घामै लाग्दैन कि यहाँ, अनि त्यसैले। अनि यहाँ चाहिँ बाख्रा छन् तिनवटा, अरू चाहिँ खोराभित्र छन्। अनि यहाँ गोबर पनि फाल्न छ, अब हेरौँ के के हुन्छ। अनि त्यही हो, भैँसी चाहिँ यस्तो यहाँभित्र बस्छन्। अनि यहाँ खास यतातिर घाम नलाग्ने भएर अलि चिसो छ। अनि रातिमा अलि धेरै बढी नै चिसो हुन्छ, त्यसैले यो बार लगाइदियो भनौँ। अनि यस्तो छ यतातिर, यहाँ चाहिँ पाडी छ। सो त्यही नै हो है त। अब म काम गर्छु अनि त्यसपछि फेरि हमालतिर जानुपर्ने हुन्छ है त। सो गाइज, अनि म चाहिँ बढारेर यी देख्न सक्नुहुन्छ। अनि उता गोबर फालेर अनि बस आइसक्यो। अब चाहिँ म माथि जान लागेको छु चामल ल्याउनको लागि। सो अनि नाम्लो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यही नाम्लो लगेर अब माथि जानुपर्ने हुन्छ। सो अनि त्यही हो है, त्यही देख्न सक्नुहुन्छ, गोबर पनि फालिदियो होइन सट्ट लाएर। अनि म चाहिँ हमाल जान लागिसकेँ। अनि लगभग हाम्रो घरबाट 10 मिनट जति लाग्छ होला उता माथि, उता घर देखिन्छ नि यतानिर, यहाँ डाँडामा हो, यहाँ हो हमाले भने चाहिँ। सो अनि यो अब यो बाटो सानो छ, यहाँ चाहिँ सानो गाडी जिप सिप मात्र आउँछ। अनि बस चाहिँ त्यो उता चुँदेदेखि नम्बर लागेको बस हो। अनि त्यहाँ सामान ल्याए पार अनि त्यहाँ जानुपर्छ ल्याउनको लागि। सो अनि त्यही नै हो है त। म चाहिँ अब जाँदैछु। देख्न सक्नुहुन्छ बाटो यस्तो छ, पानी यतातिर चोएर। सो गाइज, अनि हाम्रो गाउँतिर चाहिँ यत्रो उमेरबाटै काम गर्नुपर्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उसले खुर ल्याएर लाग्छ मुन्तेर गोपाल दाईको छोराले। यस्तो काम गर्नुपर्छ बच्चादेखि है, सानैबाट काम सिक्ने भन्छ यसलाई चाहिँ। कतिवटा उठाउने नि? एक्लै गओस्। कहाँ? को हो त्यो? अरू? यसको दाइ चाहिँ पारि आउँदैछ। अनि अब चाहिँ रात पर्न लागेको जस्तो पनि हुन लागिसक्यो। देख्न सक्नुहुन्छ यहाँदेखि चाहिँ यस्तो देखिन्छ है। अनि घाम चाहिँ उपारि डाँडामा पुगिसके। सो अनि म चाहिँ जाँदैछु। अनि यता मुन्तिरबाट चाहिँ यस्तो गोरेटो बाटो निक्लिनु पर्ने हुन्छ है त। अनि त्यही नै हो, एकदम धेरै धौबो जस्तो स्या स्या भयो। अनि अब चाहिँ म आइसकेँ, धेरै 2 मिनट लाग्छ होला यहाँदेखि होइन। अनि म चाहिँ हमाले आइसकेँ। अनि देख्न सक्नुहुन्छ यताबाट चाहिँ यस्तो देखिन्छ टक्क लाएर है। अब चाहिँ रात पर्न लागिसक्यो। अनि चामल चाहिँ यहाँ छ, अनि बुवा चाहिँ त्यतातिर हुनुहुन्छ। अनि त्यही हो, अब चाहिँ लगेर जानुपर्ने हुन्छ घर। सो गाइज, अनि अहिले चाहिँ 8:30 भइसक्यो। अनि म चाहिँ माथिबाट आएर घर आएर तरकारी बनाएँ। अनि तरकारी बनाएर खानासाना खाएर भाँडा पनि माझेँ। आज चाहिँ मम्मीलाई खासै सन्चो थिएन। अनि अहिले चाहिँ अब कोठामा सुत्नको लागि आइसकेँ। त्यही हो, आजको भिडियो के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। आजको लागि यति नै। Thanks for watching. माया छ सबैजनालाई।